म पार्टीको अध्यक्ष हुने सम्भावना पनि बोकेर हिँडेको छु, म देशकै प्रधानमन्त्री हुने सम्भावना पनि बोकेर हिँडेको छु। तर मेरा सहयोद्धा साथीहरू गगनजी, रविजी लगायतका साथीहरूले जुन ढङ्गले उद्घोष गर्छन्, म चाहिँ त्यो उद्घोष गरेर हिँड्ने पक्षमा छैन। र अहिले हाम्रो पार्टीको महाधिवेशन जो हामी मङ्सिर 27, 28, 29 गते काठमाडौँमा गर्दैछौँ, त्यसमा चाहिँ नि अन्तर्राष्ट्रिय साम्राज्यवादी तागतहरूले नेपालमा जुन ढङ्गको आफ्नो शक्ति प्रयोग गरेर नेपाली युवाहरूको काँधमा बन्दुक राखेर एउटा चाहिँ नि आन्दोलनको नाउँमा युद्धै गराएर हाम्रो चाहिँ नि सर्वोच्च अदालतदेखि लिएर सदनदेखि लिएर सिंहदरबारदेखि लिएर सारा राष्ट्रिय संरचना ध्वस्त पारेर निजी सम्पत्तिहरू उद्योगहरू ध्वस्त पारेर व्यक्तिका घरहरू जलाएर जे खालको क्षति पुर्याए र चुच्चे नक्सादेखि लिएर हाम्रो सीमाको कुरा उठाएका कारणदेखि लिएर अन्तर्राष्ट्रिय मञ्चमा नेपालको सान मान र गौरवलाई केपी ओलीले बढाएको कारणले जुन क्षति हामीले बिहोर्यौँ, यस कारणले पनि आउँदो महाधिवेशनमा चाहिँ कमरेड केपी शर्मा ओलीलाई नै अध्यक्ष बनाउने भनेर हामी लागेका छौँ। त्यही भएर म चाहिँ यसपालि अध्यक्ष बन्ने होइन, अध्यक्ष बनाउने किङ मेकर बन्ने हिसाबले जाँदैछु महाधिवेशन।
भनेपछि तपाईँ किङ मेकर बन्दै हुनुहुन्छ। फेरि पनि नेकपा एमाले पूर्व अध्यक्ष हो कि अहिलेको अध्यक्ष थाहा भएन होइन, अध्यक्ष चाहिँ अब फेरि प्रधानमन्त्री हुने सम्भावना कतिको छ?
नेकपा एमालेको पूर्व अध्यक्ष त त्यो भन्नै मिल्दैन, त्यो त उहाँमाथि अपमान गर्ने ढङ्गले आउने शब्दहरू हुन्। अहिले नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीजी हुनुहुन्छ। हामीले उहाँको अध्यक्षतामा शानदार ढङ्गले बैठक सम्पन्न गरेका छौँ। हामीले उहाँकै अध्यक्षतामा सचिवालयको बैठक बसेर मङ्सिर 27, 28, 29 गतेका महाधिवेशनका सबै कार्यक्रमहरू तय गरेका छौँ। हिजो मात्रै देशव्यापी हामीले वडा भेलाहरू गरेका छौँ। वडा भेला मार्फत झन्डै 10 लाख कार्यकर्ता हामीले परिचालन गरेका छौँ। 25 गते देशव्यापी जिल्लाहरूले